हेलो नमस्ते, back to our YouTube channel। साथीहरू, आज म धेरै दिनपछि हजुरको माझ आइसकेको छु न्यू डे न्यू भ्लगका साथ। साथीहरू, आज धेरै दिनपछि म मुगबाङ भिडियो लिएर आएकी छु। के छ, म त यता सन्चै छु, हजुरहरू पनि पक्कै पनि सन्चै हुनुहोला भन्ने आशा छ हैन। सन्चै त हुनु पर्यो। अब यस्तै हो, कारणवश आज धेरै दिनपछि म एकदम मुगबाङ भिडियोका साथ आएको छु। आज मेरो खानामा देखि सक्नुभएको छ हजुरहरूले हैन। के छ, हजुरहरूले खाना खानुभयो कि नै? म त खाना खाँदैछु साथीहरू। आज मेरो खानामा छ बंगुरको मासु छ साथीहरू। सानो सानो पिस बनाएको छु हैन, धेरै ठुलो पिस बनाएन। ए बंगुरको मासु छ आज मेरो साथमा। अनि यहाँ रहेको छ कटहर, कटहरको तरकारी छ, यो पनि मासु जस्तै हुन्छ साथीहरू। अनि कटहर, बंगुरको मासु, हरियो साग, अनि साथमा दही पनि छ, अनि दाल रहेको छ, मसुराको दाल रहेको छ साथीहरू। अनि मेरो साथमा छ सलाद रहेको छ, अनि खाना, अनि प्याज, अनि मेरो साथमा पानी छ है त। कति पनि म ढिला नगरी खानातर्फ लाग्छु, किनकि भोक लागिसकेको छ। ल खाएँ, ल मैले सुरु गरेँ मासुबाट गरेँ। हजुरहरूलाई खाना मनपर्छ कि मनपर्छ नै? कलेजो साथीहरू बंगुरको, पक्कै पनि अब मासु मन नपर्ने त को हुनुहुन्छ र होला हैन। एउटैमा मिसाएर खाने हो, गम कि गम हैन। किन हो यस्तो रातो र पेलो हुने? ल खाएँ ल, फर्स्ट बाइट हजुरका लागि। मिठो छ साथीहरू। मासु भनेको चाहिँ मन त नपर्ने कुरै भएन, त्यही माथि बंगुरको मासु मिठो छ। के भने सिप्लिन्छ हो। साग पनि खाइहालौँ है त। मलाई साग पनि धेरै मनपर्छ साथीहरू। म रोजगार खाने हो साग। साग खानुपर्छ, हरियो परियो खानुपर्छ, शरीरलाई राम्रो हुन्छ, स्वास्थ्यलाई। प्रत्येक भिडियोमा हजुरहरूले देख्न सक्नुहुन्छ, साग नभएको त भिडियो छैन। मलाई धेरै मनपर्छ साग। खुर्सानी पनि के हो यस्तो, साथमा छ हरियो खुर्सानी। खुर्सानी पनि लभर हो, खुर्सानी लभर। मिठो छ। हड्डी हो साथीहरू। कटहर र मासुसँगै खान्छन् नै बताइदिनु होला साथीहरू। मलाई त त्यति थाहा छैन कसले भने जस्तो मान्थेँ। अब अहिले सिजन छ होइन, किनकि सिजनको बेला खानुपर्छ। कटहर पनि छ मेरो साथमा, अनि मासु छ। सल्लाह प्रतिक्रिया दिनु होला।
बंगुरको हड्डी र मासु हो कि मनपर्छ, त्यही भएर। कुचुम कुचुम। साग। कटहर। दही पनि छ, दही पनि चाखिहालौँ त। यो गर्मीमा दही त झन् मिठो नहुने कुरै भएन साथीहरू, होइन? कस्तो। ल, मेरो खाना पनि लास्ट लास्ट भइसकेको छ। लुजा यस्तो तरिकाले चल्छ साथीहरू, यो त यस्तो चाटेर ल जा सक्छ त अब कसैले सक्दैन। खाना पनि अन्तिम अन्तिम भइसकेको छ। ल, खानेकुरा फाल्नुहुन्न, सब भ्याइदिनु। घाँस।
ल साथीहरू, मैले खाना पनि खाइसकेँ, भ्याइसकेको छु। हजुरहरूले देखिसक्नु भएको छ। सबै खाना भ्याएँ, थोरै दही छ, थोरै सलाद छ। मैले सबै खाना फिनिस पारिसकेको छु, खाइसकेको छु, सबै थोक खाइसकेको छु। थोरै साग छ। र के दुधको साँची बिरालो भने जस्तै अब मासु होइन, मिठो मिठो खानेकुरामा अब किन दाल खाइन्थ्यो र होइन? दाल त एउटा साँची मात्रै रहेछ क्या साथीहरू, दाल साँची मात्रै रहेछ, दाल त्यत्तिकै छ। यसलाई सदुपयोग गरेर बेलुकाको खानामा खानुपर्छ होइन। र साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? म धेरै दिनपछि आएको छु यो मुगबाङ भिडियो ल्याएर। अवश्य पनि हजुरहरूले मलाई माया साथ सपोर्ट दिनुहुनेछ भन्न म हजुरहरूको आशामा छु। आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ एन्ड गर्दै फेरि पनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सम्पूर्णलाई धन्यवाद। Bye bye.